Hello guys, welcome back to my channel. आजको नयाँ भिडियोमा चाहिँ तपाईहरुलाई स्वागत छ। र आज चाहिँ म यहीँ परसम्म जस्ट सर्ट राइड मात्रै जाँदैछु। यहाँको बाटोहरू पनि खतम छ अनि ऱ्यान्डमली भ्लगहरू गर्दैछु। बाटोहरू एकदमै खतम छ, त्यही भएर चाहिँ मैले भ्लगहरू गर्दैछु आज चाहिँ फेरि पनि। अनि मैले चाहिँ सोचिरहेको थिएँ अब क्याम्पिङ भ्लगहरू मात्रै गर्नु पर्ला, अब चाहिँ यसो हाइकिङ साइकिङ होइन अनि क्याम्पिङहरू गर्नु पर्ला भनेको। तर केही समय चाहिँ मसँग टाइम छैन कि म बाहिर जानै पाउँदैन, त्यही भएर यही दरबाङ बजारमा चाहिँ अलिअलि मोटो भ्लगहरू यताउता हाल्छु। सो सबैजनाले हेरेर साथ सपोर्ट दिनु होला, माया देखाइदिनु होला भ्लगमा चाहिँ। म्याग्दीबाट चाहिँ सपोर्ट आउनु पऱ्यो क्या। म चाहिँ अब भ्लग गरिरहेको छु, भिडियोहरू बनाइरहेको छु, म्याग्दीको मान्छेहरूले नचिनेपछि त अनि मलाई त त्यो त अर्थै भएन नि त भ्लग गरेको। त्यही भएर सबै चाहिँ जति पनि म्याग्दीबाट हेर्दै हुनुहुन्छ सपोर्ट गरिदिनु होला, माया देखाइदिनु होला भ्लगलाई चाहिँ, अनि च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। Okay guys, let's go. So all right guys, स्वागत छ आजको फेरि पनि नयाँ भिडियोमा। अनि के छ, सबैजना सन्चै हुनुहुन्छ होला? म पनि एकदमै सन्चै आरामै छु। आज चाहिँ मेरो अलि यहाँ परसम्म काम छ, सानो काम छ, त्यही सानो कामको लागि म जाँदैछु। र तपाईँहरूलाई चाहिँ आजको फेरि पनि नयाँ भिडियो अनि नयाँ भ्लग नहालेको टन्नै भइसकेको थियो, त्यही भएर तपाईँहरूलाई चाहिँ यसो भ्लग गरेर होइन मनोरञ्जन दिउँ अनि भिडियो सिडियो बनाऊँ भनेर चाहिँ म भ्लग गरिरहेको छु। त्यो पारीबाट चाहिँ हाम्रो धौलागिरी जाने बाटो है, त्यो पारीबाट चाहिँ हाम्रो धौलागिरी जान्छ। अनि धारापानी, सुरुमा धारापानी भनौँ, विवेकजङ थापा एमआरबी दाईको गाउँ जान्छ है त्यो बाटो। लङ टाइम भइसक्यो क्याम्पिङहरू पनि जान पाएको छैन। अहिले मसँग टाइम त्यस्तै त्यस्तै भइरहेको छ साथीहरू है, त्यो कुरा पछि तपाईँहरूलाई चाहिँ पछि बताउँछु म। अब चाहिँ छिटै नै म चाहिँ अब यो बर्खाको समयमा चाहिँ अलि दामी नै ठाउँमा होइन, अलि राम्रो ठाउँमा चाहिँ जाने विचार गरेको छु। मसँग त्यस्तो उइली हान्ने स्किल छैन, मसँग चाहिँ बाइक त्यस्तो उइली हान्ने खालको बाइकहरू पनि छैन होइन। सो बाटोहरू पनि अब त्यस्तै छ, त्यस्तो स्ट्यान्डहरू देखाउने चाहिँ मैले सक्दैन, तर पनि मेरो भिडियो हेरेर साथ सपोर्ट दिनु होला भन्न चाहन्छु। यो ढुङ्गा चाहिँ कहाँबाट आएर बस्यो होला कि यति ठुलो, बाप रे बाप, यो खस्यो भने त पिचित्तै पार्छ त मान्छेलाई त होइन। यहाँ यो राखिदिएको कारण पनि त्यही होला, यो अलिकति जोखिमै छ कि यो ठाउँ। यहाँ माथि यस्तो दामी वाटरफल छ है। लङ टाइम भइसक्यो युट्युबमा भिडियो नहालेको, त्यही भएर चाहिँ मैले आज भ्लग गर्दैछु। यदि भ्लग मन पर्यो भने do like, share, do subscribe my channel and keep watching guys, and keep support, keep loving. यहीँनिर चाहिँ क्याम्प छ, अनि यहीँनिर चाहिँ यहाँबाट यता आउने खोला थियो, त्यो बाटो थियो, यहाँबाट यता आउने बाटो थियो, त्यहीँ अब बगाइदिरह भने धन्नैले के। म्याग्दी खोला पनि एकदमै ठुलो हो नि, यसरी काचाक कुचुक परेर बसेको ट्रक ट्र्याक्टरहरू पनि देख्न सक्नुहुन्छ है। यहाँनिर हेर्दा चाहिँ म्याग्दी खोला यस्तो डरलाग्दो देखिन्छ यार, मलाई डरलाग्दो देखे जस्तो लाग्छ क्या यहाँ, अरू ठाउँ त त्यति ठुलो जस्तो लाग्दैन। ल यो भिरबाट यस्तो अप्ठ्यारो छ नि यहाँ, यो बाटो चाहिँ ठुलो ठुलो गाडीहरूको लागि डेन्जर छ के। यो ट्रकहरू यहाँ प्रायः जस्तो ट्रकहरू यस्तो डेन्जर, सानो यस्तो सानो बाटोमा जान्छ। ल तपाईँहरू हेर्नु होला है, यो आमामा, यो खोला आमामा, हिलोमा फेरि फास्ट गऱ्यो भने त लड्किहाल्छ बाइक चाहिँ। हिलोमा चाहिँ एकदम नर्मल तरिकाले पिकअप दिनुपर्छ बाइकलाई, हल्का तरिकाले, बढी पिकअप हुँदा बित्तिकै बाइक स्लिप गरिहाल्छ। यहाँ त झन् यस्तो माथिबाट ढुङ्गा आएर यी बाटो त आम्बो, उहु, ओइ ओइ के हो र डङडङ गर्ने, ए ट्र्याक्टर कराउँदो रहेछ, मलाई ढुङ्गा जस्तो लागेर। यी गाइज बाटो त यस्तो छ कि फेरि आमामामा यस्तो ढल्किन्छ यार बाइक यार। मेरो फेरि टायरमा लिक्विड भ्याइए रहेछ क्या हो, यस्तो डेन्जर डेन्जर ठाउँहरू छ यतातिर। ढोरपाटन जाने भनेको ढोरपाटन पनि जान पाएन, मेरो त्यस्तै त्यस्तै भइरहेको छ। ढोरपाटन जान पाएको भए त बवाल रमाइलो हुन्थ्यो है।
यहाँ माथि क्या हरियाली छ यार, त्यो बोट पनि बब्बाल देखिरहेको छ। एउटा अङ्कलले घाँस काटिरहेको है, बबाल यार। ल म चाहिँ वाउ गाइज यार, क्या बबाल देखिरहेको छ यार यहाँ अहिले। त्यो माछा पनि खेल्दैछ क्या हो। बाइकलाई त्यहीँ लिएर जानु पर्यो यार। छु सेप यार, छु सेप यार, सेप जुत्तामा पानी पऱ्यो नि त। अनि कस्तो खतरा लाग्छ क्या यार, कति शीतलो हो क्या वाटरफल। खराहरूको अगाडि चाहिँ एकदम शीतलो हुन्छ के। यहाँ चाहिँ अलिकति यसो पानी नपर्ने, बाइकलाई चाहिँ अलिकति ढल्काएर राखिदिनु पऱ्यो। गाइज सर है त ल, एक लट सही तरिकाले सर बब्बाल है। यस्तै छ है। आज मैले माइक युज गरिराखेन कि, किनकि माइक युज गर्दाखेरि मेरो माइकै त्यस्तो हो कि के भएको होइन, चाहिएको कुराहरू अलिकति कमै साउन्डमा आउँदो रहेछ। त्यसलाई एडिट गर्दाखेरि साउन्ड एकदमै बढाउनु पर्ने कि, मैले चाहिँ त्यही भएर आज चाहिँ बाटो देख्न सक्नुहुन्छ। ओए ए हिलो त यार, यो बाटो त भयङ्कर हिलो छ नि, तालै छ गाइस, सानो सानो तालै छ। यो तालको बिचबाट गयो भने कहाँमा बाइक गाडिन्छ कि लोटिन्छ कि होइन, ठोक्किन्छ कि थाहा हुन्न क्या। सो त्यही हो, जिन्दगी यस्तै छ, रमाइलो गर रमाइलो गर है, घुम। यस्तो चिप्लो छ त, अनि बाटो त सिधै डिलमुनि गइएला जस्तो। डाँडा काँडाहरू चाहिँ होस् म्याग्दीमा यस्तै त हो नि होइन, डाँडा काँडा देख्न पाइन्छ, हरियाली वन जङ्गलहरू। म्याग्दीको बाटो पुरै फुल अफरोडिङ हो नि त।
गाइस, तपाईँहरूलाई चाहिँ भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने don't forget to do like, share, to subscribe my channel. Keep watching and keep loving, keep supporting. Okay guys, bye bye. आजको बाटो पनि त्यस्तै अनि भ्लग पनि त्यस्तै भइरहेछ। ल, सबैजनाले चाहिँ सपोर्ट गरिदिनु होला। अझ बवाल बवाल भिडियोहरू लिएर आउनको लागि चाहिँ तपाईँहरूको सपोर्टको जरुरत छ। सबैजनाले चाहिँ सपोर्ट गरिदिनु होला। ओके, बाई। लाइक गरिदिनु होला। Okay, bye bye guys, love you.